दिगो शान्तिका लागि उन्नत सम्बन्ध विकल्प पारितका लागि संयुक्त बैठक घोडागुडी नगरपालिका 2 थुम्कीमा सोमबार सम्पन्न भएको छ। प्राकृतिक स्रोत द्वन्द्व रूपान्तरण केन्द्र नेपाल कैलालीको सहयोग र घोडागुडी नगरपालिका वडा नम्बर 2 को सहयोग र माकुरा समूहको आयोजनामा भएको हो। प्राकृतिक स्रोत द्वन्द्व रूपान्तरण केन्द्र नेपालले जल, जंगल, जमिनका कारण समुदायमा रहेका विवाद तथा द्वन्द्वहरूलाई प्राकृतिक स्रोत द्वन्द्व प्रक्रिया अनुसार रूपान्तरण गरी समुदायमा शान्ति निर्माण गर्ने कार्य गरिरहेको छ। कैलाली जिल्लाको घोडागुडी नगरपालिका वडा नम्बर 2 थुम्कीमा रहेको बडीमालिका सामुदायिक वन उपभोक्ता समूह र शिवकालिका सामुदायिक वन उपभोक्ता समूहबीचको सिमाना विवाद 2078 साल साउन 22 गते स्थानीय सरकारहरूसँग पूर्व तयारी गरी रूपान्तरण प्रक्रियाको थालनी गरिएको थियो। प्राकृतिक स्रोत द्वन्द्व रूपान्तरण केन्द्र नेपालले गाउँघर सङ्घ संस्थामा उत्पन्न विवाद समस्याहरूलाई समाधान गर्दै आएको छ। उक्त वनका उपभोक्ताहरूले घाँस, खर, दाउरा र काठ सङ्कलन गर्दै गर्दै गर्दा सिमानामा प्रहरी लिएर राखेर सङ्कलन गर्नुपर्ने परिस्थिति रहेको थियो। सिमाना विवाद छुट्याएपछि वनका अध्यक्ष त्यसैगरी समाजसेवीहरूले केही धारणा राखेका थिए। उहाँहरूको धारणा जस्ताको तस्तै।
पनि नजाने बेलामा बिचमा केही कुराहरू अल्झेका थियौँ। अहिले हामी बस्यौँ, एउटा गहिरो बसाइमा छलफल गऱ्यौँ। अब उहाँहरू पनि पहल गर्नुभयो। अब त्यो तरिकाले हामी लगभग लगभग अब लास्टतिर नगरी नहुने भयो, जसरी भए पनि, या कम हो या ज्यादा हो, त्यो नभएर हामी कसरी सहमतितिर जाने या सहज वातावरण कसरी मिलाउने भन्ने पक्षमा अहिले हामी गयौँ।
चाल्नु भएको थियो। एउटा वन सामुदायिक गर्नु भनेको राम्रो कुरा हो। यो भोगचलन चाहिँ एउटा कुरा के हो भने अधिकार छ। नेपालको अधिराज्यको जुनसुकै ठाउँमा बस्ने मान्छेले पनि एउटा यो उपभोग गर्ने अधिकार हो। त्यसका लागि अझै पनि हामीले के हो भने एउटा सीमाङ्कन मात्र होइन कि यसलाई एउटा हराभरा बनाउने, हराभरा भइरहेको छ त्यो अवस्थालाई हामीले मध्यनजर गरेर एउटा हामीले सामान्य घाँस दाउरा मात्रै सीमित नरहेर एउटा समग्र एउटा हाम्रो यो अझ पनि हामीले वन सीमाङ्कन मात्रै भएर मात्रै होइन कि हामी एकजुट भएर होइन कसरी सहकार्य गरेर हामीले अगाडि बढ्नु हुन म अथवा हाम्रो यो समुदायभित्र रहेका पदाधिकारीहरू लगायत अब हाम्रो दुईटा अध्यक्षज्यूहरूको एउटा कोअर्डिनेसन अथवा हाम्रो समितिहरूको कोअर्डिनेसनबाट अगाडि बढ्नु हुन म अनुरोध गर्दछु।
मान्ने पुरानो मान्ने कि सहमतिमा नयाँ संशोधन गर्ने कि पुरै वन एक बनाउने कि भन्ने अहिले जसरी नै आयो, त्यस्ता विवादहरू सुझावहरू पहिले पनि आएका हुन्। अब यो हुँदै जाँदाखेरि त्यतिखेर पनि आधा छोड्नुपर्छ भन्ने कुराहरू पनि आयो। हामीले शिवका कालिकाको 3 पल्ट सर्वे गऱ्यौँ, 2 पल्ट यो बडीमालिकाको सर्वे गरेर त्यसरी गरियो। तर पछि हेर्दाखेरिमा वन क्षेत्र हेर्ने हो भने अझ बढी र घरधुरी सङ्ख्या नाप्ने हो भने त अझ फरक त पर्ला। तथापि एउटा यो पुरानो सिमाना जुन कायम गर्नुभएको छ, यसले प्राकृतिक सिमाना पनि रूपमा मानव बाटोघाटो भनेपछि नदी खोला नाला त्यसलाई मानेर लैजाने कुराहरू भएको छ। यो एकदम राम्रो कुरा हो र यसले विवाद पनि हुँदैन। यसले त अब बाटो अब त तपाईँहरूले आफ्नो समूहमा भन्नुहुन्छ बढी मालिकाले द्वन्द्व रूपान्तरण कार्यक्रम यसले धेरै ठाउँमा कार्यक्रमहरू गरेका छ। मैले सामुदायिक वनमा काम गर्दाखेरि दाङ, बाँके, बर्दिया, कैलाली, कञ्चनपुरसम्म र यता सुर्खेतसम्म मैले काम गरेको छु सामुदायिक वनमा। र जहाँ विवाद हुन्छ उहाँहरूले गएर समाधान गर्नुभएको छ। योभन्दा अगाडि पनि यही नजिकै कता एउटा विवाद भएको थियो, त्यहाँ पनि समाधान गर्नुभयो। र विशेष गरी यो नेत्रजी र उहाँहरूको टिमलाई धेरै धेरै धन्यवाद छ।
लगभग धेरै समयको विवादपछि आज हामी एउटा निष्कर्षमा पुगेका छौँ, यो विवाद सुल्झाएका छौँ। एकदमै खुसी लागेर आएको छ, किनभने विवाद कहिले पनि कसैको लागि, समाजको लागि, व्यक्तिको लागि, कसैको लागि पनि यो राम्रो कुरा होइन। हामी देख्नमा यसो झट्ट हेर्दाखेरि सानो विवाद लागिरहेको थियो, तर यो विवाद आफैमा पनि कहिले पनि सानो हुँदैन। विवाद जहिले पनि विकराल, सानोबाट विकराल ठुलो हुने चाहिँ हुन्छ। त्यसो भएको हुनाले हामी सबै सामाजिक अगुवा, बुद्धिजीवी, तपाईँ सबैजना मिलेर चाहिँ एउटा एउटै समाजमा बसिसकेपछि कुनै न कुनै यो त सानो कुरा नमिल्दाखेरि चाहिँ विवाद निश्चय पनि हुन्छ र त्यो विवाद चाहिँ तपाईँ हामी सबैजना एकदमै सहज तरिकाले एकदमै सबैको छलफल समन्वय सहकार्यमा चाहिँ यो विवाद एउटा सुल्झाएका छौँ। यो जङ्गलबाट, यो सामुदायिक वनबाट चाहिँ हामी अक्सिजन लिने हो। सबैभन्दा ठुलो कुरा त्यो हो। मैले त्यो कुराले चाहिँ हेर्छु। सिमाना विवादको कारणले गर्दाखेरि सामान्य एउटा घाँस काट्दाखेरि, कहिले एउटा स्याउला ल्याउँदाखेरि, अलिकति दाउरा ल्याउँदाखेरि जुन खालको एउटा दुईटा सामुदायिक वन जुन खालको एउटा उपभोक्ताहरू छौँ, उहाँहरूबीच एउटा सामान्य कुरामा पनि विवाद भइरहेको थियो। कहिलेकाहीँ त मेरो सुनाइमा चाहिँ अब कतिपय दुई तीन पटक अस्ति के अरे पोहोर साल त पुलिस पनि आउनु भएको थियो होइन, अस्ति भर्खर पनि लफडा भएको थियो, के अरे सानो कुराले गर्दाखेरि चाहिँ त्यो खालको विवाद भएको थियो। त्यही भएर चाहिँ अब हामी त्यस्तो खालको समस्याहरू पक्कै पनि यो सुल्झिनेछ, यो समस्या पक्कै पनि निराकरण हुनेछ भन्ने चाहिँ आशा चाहिँ लागेको छ। भोलिको दिन व्यक्तिगत कुनै अलिकता नराम्रो घटना चाहिँ घट्न सक्थ्यो। अब त्यो कुराबाट चाहिँ हामी एकदमै विश्वस्त छौँ कि त्यस्तो खालको समस्याहरू पक्कै पनि आउने छैन। अब त्यो भूमिका चाहिँ दुईटै अध्यक्षलाई मैले विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। आफ्नो उपभोक्ताहरूलाई चाहिँ हाम्रो समुदाय के अरे शिवकालिका सामुदायिक वनको अध्यक्षले चाहिँ र हाम्रो बडी मालिका सामुदायिक वनको अध्यक्षले चाहिँ अब जुन खालको हाम्रो एउटा दुईटा सामुदायिक वनबीच जुन खालको एउटा विवाद थियो, यो विवाद चाहिँ अब तपाईँ हामी सबैजना चाहिँ जुन खालको जुन ठाउँमा जुन सिमानामा विवाद थियो त्यो विवाद चाहिँ हाम्रो यो तरिकाले सुल्झियो। अब यहाँदेखि हाम्रो यो मापदण्ड हो, यहाँदेखि हाम्रो यो मापदण्ड हो भन्ने हिसाबले चाहिँ अलिकति तपाईँहरूले धेरै उपभोक्ताहरूलाई त्यो कुरा चाहिँ थाहा नभएको हुनसक्छ। त्यसो भएको हुनाले अब यो सकाइसकेपछि तपाईँहरूले पनि दुईटै सामुदायिक वनको अध्यक्षहरूलाई मैले आग्रह गर्न चाहन्छु, त्यो आफ्नो उपभोक्ताहरूले चाहिँ त्यस्तो खालको समन्वय सहकार्य चाहिँ गर्नुहोला, छलफल गर्नुहोला, जानकारी गराउनुहोला भन्ने मैले आशा राख्दै जुन हाम्रो विवादलाई एकदमै सहज तरिकाले एकदमै सौराहट तरिकाले चाहिँ यो हाम्रो विवादलाई एकदमै सहजीकरण गरेर सहयोग गर्नुहुने हाम्रो यो प्राकृतिक स्रोत द्वन्द्व रूपान्तरण केन्द्रलाई मैले आफ्नो व्यक्तिगत तर्फबाट र हाम्रो यो शिवकालिका सामुदायिक वनको तर्फबाट मैले एकदमै अन्तरात्मादेखि एकदमै हृदयदेखि सम्मान गर्न चाहन्छु।
प्राकृतिक स्रोत द्वन्द्व रूपान्तरण केन्द्र नेपालले कैलाली लगायत विभिन्न ठाउँमा विवाद, व्यक्तिगत समस्या, त्यसैगरी संस्थागत समस्याहरूको समाधान गर्दै आएको छ। प्राकृतिक स्रोत द्वन्द्व रूपान्तरण केन्द्र नेपाल कैलालीका जिल्ला संयोजक नेत्र प्रसाद खनाल, त्यसैगरी प्राकृतिक स्रोत द्वन्द्व रूपान्तरण केन्द्र नेपालका कर्मचारीहरूले सहजीकरण गरेका थिए भने उक्त विवाद समाधान भइसकेपछि एक आपसमा एकअर्कालाई प्रतिवेदन समेत साँडासाँड गरी आगामी दिनमा सहजीकरण गर्ने बताएका थिए।
प्राकृतिक स्रोत द्वन्द्व रूपान्तरण केन्द्र नेपालको तर्फबाट यहाँहरू सबैलाई हार्दिक सम्मान गर्न चाहन्छु र न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। सबैलाई नमस्कार। अब यो हाम्रो प्राकृतिक स्रोत द्वन्द्व रूपान्तरण केन्द्र नेपालले जुन हामीले सौहार्दपूर्ण वातावरणमा एक खालको मान्छेहरूको बीचमा खुसियालीका साथ, हाँसी खुसीका साथ हामीले जुन कार्यक्रम गर्न खोजिरहेका थियौँ, त्यो कोभिडको कारणले र अलिकति यो तयारीको कारणले हामीले त्यसरी चाहिँ सकेनौँ। तैपनि तपाईँहरूको बीचमा एउटा खालको जुन लामो समयदेखिको विवाद जुन थियो, त्यो विवाद सहमतिमा परिणत भएको छ र यसमा चाहिँ तपाईँहरू सबैभन्दा बढी उपभोक्ताहरू, समितिका अध्यक्षहरू, उपाध्यक्षहरू अनि माकुरा समूह यसको लागि धन्यवादको पात्र हुनुहुन्छ र थोरै काम अझै पनि बाँकी छ र हामीले ब्यानर लगायौँ। तपाईँहरूलाई अचम्म लाग्न सक्छ, हाम्रो कार्यक्रमको पनि समय सीमा हुन्छ, खेतीपातीको समय सीमा हुन्छ, जनप्रतिनिधिको समय सीमा हुन्छ, कर्मचारीको सरुवा भएर गइसकेपछि एक ठाउँमा बस्ने समय सीमा हुन्छ। त्यस्तै हाम्रो पनि यो कार्यक्रम डिसेम्बरमा सक्नुपर्ने कार्यक्रम हो, तर यो जनवरीको आज लास्ट दिन भएकोले आज जनवरीको लास्ट दिन आज हामीले यो सकेनौँ भने यो ब्यानर हामी लगाउनु हुँदैन, लगाउनु मिल्दैन थियो भोलिका दिनमा। त्यसले यहाँ यो टाइप गर्ने साथीले यहाँ पनि 17 गतेलाई 18 गते बनाएर यो 17 गते नै भनेर बुझ्नु होला, यो कहिलेकाहीँ कमी कमजोरी हुन्छ होइन। अब यो यसरी चाहिँ हो हाम्रो यो आज यो हाम्रो सहमति हुँदैन थियो भने भोलि पर्सिसम्म हामीले यो मिटिङ गर्ने कुराहरू, यो ब्यानर लगाउने कुराहरू हुँदैन थियो। त्यसले आज जनवरी लास्ट हो, 2022 को जनवरी लास्ट हो, यो 21 डिसेम्बर लास्टमा हामीले हाम्रो कार्यक्रमको हिसाबले, हाम्रो प्रक्रियाको हिसाबले सक्नु पर्थ्यो। त्यसैले आज यो जनवरी लास्ट दिनमा पनि हामीले अलिकति बढी मेहनत र अलिकति हतारिए जस्तो हामीले चाहिँ गर्नका कारण त्यो भएको म यहाँहरूलाई चाहिँ जानकारी गराउन चाहन्छु। र भोलिदेखि हाम्रो कार्यान्वयनको चरणलाई हामी तपाईँहरूसँग माकुरासँग बैठक बस्ने, यो अनुगमन कार्यान्वयन समिति बस्ने, त्योसँग छलफल गर्ने र तपाईँहरूको समय पाएक पर्ने समयमा फेरि हामीले बुँदामा के उल्लेख गरेका छौँ भने दुइटै समूहको उपयुक्त पाएक पर्ने समयमा हामीले कार्यान्वयनको पाटोलाई अगाडि बढाउनेछौँ, तपाईँहरूसँग समन्वय गरेर भन्दै यो जुन आज जुन तपाईँहरूको हार्दिकतापूर्वक यो हुन्छ कि हुन्छ कि हुँदैन, हुन्छ कि हुँदैन, हुन्छ कि हुँदैन भन्दा भन्दै कम्ती एउटा दुइटै समूहले अन्डरस्ट्यान्डिङ गर्नुभयो। यसलाई चाहिँ सुझबुझका साथ तपाईँहरूले चाहिँ आफ्नो चाहिँ यो सहमति गर्नुभयो। यो गाउँकै कुरा हो, दाजुभाइको कुरा, एक परिवारका मान्छे छौँ, किन वनको लागि यो प्राकृतिक स्रोत, यो सरकारको जङ्गलको लागि लड्ने भनेर तपाईँले हार्दिकता अपनाउनु भयो। यसको लागि तपाईँहरूलाई धेरै धेरै।